राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा निर्वाचन आचार संहिता विपरीत चुनावी प्रचारमा लागिरहेका छन्। बिहिबार राति 12 बजेबाट मौन अवधि सुरु भए पनि थापालाई भने उक्त नियमले छोएको छैन। निर्वाचन आयोगले सामाजिक सञ्जाल समेत चुनाव प्रचार प्रसार गर्न नपाइने भने पनि थापाले नियम विपरीत उक्त कदम चालिरहेका छन्। थापाले सामाजिक सञ्जाल फेसबुकबाट बिहानबाट करिब 5वटा भन्दा बढी ट्विट गरिसकेका छन्। सबैभन्दा पहिला राप्रपालाई जिताउन आग्रह गर्दै भोट मागेका छन् भने अन्तिम समयमा आएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई लक्षित गर्दै भने पुत्र पुत्री शोकको पीडा कति असह्य हुन्छ, शब्दमा वर्णन गर्न सकिन्न। प्रकाशको निधनले प्रचण्ड परिवारमा पर्न गएको क्षतिमा सबैको सहानुभूति रहेको छ। बिहुल यस घडीमा अन्यथा अर्थ नलाग्ने हो भने जनयुद्धको क्रममा कोख रित्ताएका र सिन्दुर पुछिएका प्रति प्रचण्डको क्षमायाचना सायद सान्दर्भिक हुने थियो। यसरी निर्वाचन आचार संहिता विपरीत लागेका थापालाई निर्वाचन आयोगले चाहेमा उम्मेदवारी रद्द गर्न सक्ने समेत अधिकार रहेको छ। तर निर्वाचन आयोग भने अझसम्म मौन नै देखिन्छ।